Tips Media.
मेरी आमै नि ससुराली जानेहरूलाई पनि बधाई, गर्लफ्रेन्डको घर छेउछाउ जानेलाई पनि बधाई, र मामा घर जानेलाई पनि बधाई, काकाको घर जानेलाई पनि बधाई, पाडे सोल्टीकोमा आउनेलाई पनि बधाई। आउनु होला, म मारी टिका लगाइदिउँला नि होइन। अब कति पनि ढिला नगरिकन यो कार्यक्रममा उपस्थित हुनुभएको आमा बुबा दाजुभाइ दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्डलाई मेरो मिठो उम्मा मिठो उम्मा दिएको आमै हाँसेर पुक्लुक्कै। बुढेसकालमा म पनि एक्लै छु, तपाईँ पनि एक्लै हो। मिल्छ भन्ने मारी लगन गाँठो कस्दिउँ न त हामी, मिल्छ? तर तपाईँसँग म लगन गाँठो कस्दिनँ। दसैँमा मासु खाने दाँतै छैन तपाईँको, केले चपाउनुहुन्छ मासु? मैले चपाएर दिने। ट्रेनतिर खाजा खाँदा 500 रुपियाँ चाहिन्छ, 10 तल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइन्छ। भित्र हेर्दा लेदो मासु, भित्र हेर्दा लेदो मासु, बाहिर हेर्दा पिठो। यसो हेर्दा कस्तो कस्तो, मुखमा हाल्दा मिठो। कस्तो लाग्यो पाँडेको मोमो? मान्छेको मोमो नि कसैले खान्छ? कस्तो लाग्यो मोमो? ल एकचोटि जोरदार ताली हेरौँ त। धेरै धेरै धन्यवाद। अब पाँडे सोल्टी सायरी कविता मात्रै भन्ने होइन, पशुपति शर्मा डडुवा भन्दा राम्रो गीत गाउने गायक हो म। पशुपति शर्मा मैले गीत गाइसकेपछि पशुपति शर्मा, सम्झना भण्डारी, प्रकाश सपुत, पूजा पुरी ब्याक, त्यस्तो खतरा गीत गाउने पाँडे सोल्टीलाई यति हो त ताली र वावा। एकचोटि पाँडे सोल्टीको आवाजमा सजिएको सुमधुर गीतले हजुरहरूलाई स्वागत गर्न चाहन्छु, कृपया ध्यान दिएर सुनिदिनु होला। ए या पेट ढुस्स भएको थियो, बल्ल फुस्स गयो। मेरो के बसो बानी, पढाइतिर ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के को डराउने। अब आजकल स्कुल क्याम्पसमा पढाइ लेखाइ भन्दा पनि यस्तो कामतिर विद्यार्थी नाति नातिनाको ध्यान जान थालेको छ। त्यो भएर सबैभन्दा ठुलो कुरो चाहिँ पढाइमा दिनुहोला भन्न पनि चाहन्छु तपाईँहरूलाई।
कहाँ चाहिँ गधा कराइरहेछ भनेको यहाँ रहेछ यार, पुरै बुढो गधा रहेछ कि। के गीत गाएको यस्तो?
मैले नेपालको लोक संस्कृति झल्किने लोकदोहोरी गीत गाएको
नेपालमा खत्रै गीत गाउने भनेको त जम्मा एउटा मात्रै गायक छ,
होइन। के भन्छ यो ट्यापे? नेपालका यत्रा ठुल्ठुला गायक गायिका मरे, तँ एउटा मात्रै गायक कसरी?
म मात्रै हो नेपालको एकजना खतरा गायक।
तँ मात्रै हो? ल सुनाउन त, ट्यापेको आवाजमा गीत सुनाउन एकचोटि, कस्तो सुनिँदो रहेछ सुनाउन।
सुन्ने हो माइजू, सुन्ने हो? बिहान काटेको खसीको मासु खाएर आएर चाहिँ दाँतमै अड्किरहेछ। ओके, ताली बजाउ त एकचोटि, मसँगै गाउने है त। म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी भनेको सुट्टी परेछ नि यार। तिमी बिना केही सोच्नै सक्दिनँ। यो चाहिँ कब्जियतका बिरामीहरूको लागि स्पेसल गीत हो है। टोयलेट क्लियर भएन भने बिहान बिहानै गाउनु, खलात खुलुत्तै जान्छ। अब तिमी हो मेरो जिन्दगी अब तिमी हौ। अलि बिस्तारै हान न हो सोल्टी, गाँजाले साफ भएको छाती हो क्या मेरो यो।
तँ ट्यापे, मैले हान्नुको कारण यति राम्रो स्वर छ तेरो, तँ यत्रो नेपालको रियालिटी सो नेपाल आइडलमा किन भाग लिन से जाम्न?
छ। अब नेपाल आइडलमा भाग लिन म गएको थिएँ भने त बुद्ध लामा नेपाल आइडलै हुँदैन थियो नि।
ए बुद्ध लामा नेपाल आइडल हुँदै नहोला भन्ने डरले तँ नगएको हो।
स्योर म यो अनि म जतिको इन्टरनेसनल लेभलको गायकै नेपालमा छैन।
हेर भाइ,
पशुपति शर्माले त 4 महिना क्लास लिएको मसँग। कहाँ छ डडुवा? सेतो भनेको दाँत मात्रै छ, कता हो?
हेर भाइ, नेपाल आइडलमा गीत गाउन जानलाई त गीत सम्बन्धी सबै कुरा सिकेको जानेको हुनुपर्छ,
के हुनुपर्छ भन न यहाँ।
सुर ताल सम्बन्धी जानकारी हुनुपर्छ। तालबारे थाहा छ तँलाई?
तालबारे पनि थाहा छैन होला त। ए काकी, तालबारे मलाई थाहा छैन त। मैले यतापट्टि बुङ्गालाई भने होइन कि, सिधै मेरो काकीसँग कुरा भइरहेछ। मलाई तालबारेमा थाहा छैन होला त।
थाहा छ?
मजाले
ल ल ल, तालबारे भन त, ताल भने के हो?
ताल भनेको फेवा ताल, रारा ताल, तिलीको ताल, कति गरौँ।
ए ट्यापे, त्यस्तो ताल पोखरी ताल भने होइन मैले, सङ्गीतको सुर र ताल।
यो चाहिँ कुन जिल्लामा पर्छ?
थुक्क ट्यापे, तँसित यो विषयमा म कुरै गर्दिनँ। तर चैनपुरको यत्रो आमा दिदी बहिनीहरू आज सप्तमीको दिन ट्यापे जिग्री आउँछ अरे भनेर हेर्न भनेर आउनुभएको उहाँ दिउँसैदेखि
कसैको घरमा पनि खसी काटेनछन्, थाहा भइहाल्यो नि।
तँलाई हेर्न भनेर आउनु भएको। तर तँ यो कार्यक्रममा आउन चाहिँ ढिला गरिस् किन? किन ढिला तँ यहाँ?
एक्चुअली म चाहिँ सुसाइड गरेर आएको सोल्टी।
होइन के भन्छ यो ट्यापे, जिउँदैछ त कसरी सुसाइड हुन्छ?
मैले जिउँदैमा सुसाइड गरिदिएँ।
अचम्म लाग्दो कुरो गर्यो, जिउँदैमा कसरी सुसाइड हुन्छ ए ट्यापे?
ए सोल्टी, मैले चाहिँ सुसाइडमा गरेर आएको के
अब सु गएर म बुढोलाई पनि साइडमा गर्नु त मन लागेको थियो नि, के गर्नु, मलाई त एकदम गाह्रो हुन्छ भने।
होइन, सोल्टीलाई पोल्ने रोग लागेको छ कि क्या हो?
त्यस्तो होइन के, कुरो के पर्यो भन्दाखेरि मेरो एकचोटि यो दाहिनेपट्टिको मृगौलो जाम्नुले कामै गर्न छोडेछ।
अनि
चितवन मेडिकलमा हस्पिटलमा आएर चाहिँ ए डाक्टर, मेरो शरीरमा मृगौलो फेरिदिनु पर्यो भनेको होइन। डाक्टरले पैसो मागो, मसँग मृगौलो फेर्न सक्ने पैसो थिएन, डाक्टरलाई ठर्काइदिएँ। डाक्टरलाई भने सोलमारी लाएर आत्तिनु पर्दैन, डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर डरले थुरुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हालिदिएर मरेछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने एकदम गाह्रो हुन्छ मलाई त।
त्यही भएर पो सोल्टीलाई बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। हुन त सोल्टीको थुतुनो पनि ठ्याक्कै कुकुरकै जस्तो छ के। सोल्टी, कार्तिकमा तिम्रो पूजा हुन्छ, टेन्सन नलेऊ।
What? What are you eat in the say ground? What is the negotiate in the party?
यतिको इङ्ग्लिस त सोलमारी हान्दा मात्रै आउँछ हो मेरो।
What is the sing in the party?
होइन, तिमीले इङ्ग्लिसमै बोले हो?
Yeah. Yeah.
अहिले मैले एक दिएँ भने ऐया भन्छ होला। तिमीलाई इङ्ग्लिस आउँछ?
Yeah. Yeah.
Okay, English आउँछ भने चिकन भने के हो?
चिकन भने कुखुरो,
कहिलेकाहीँ अरूको चोरेर खान पाउँछ नि त। अनि गट भने के नि?
गज भने बाख्रो, बाख्रो,
बाख्रो पनि देखाएको छ गाउँमा। अनि अक्स भने चाहिँ के नि?
अक्स भने तँ,
म कसरी
अक्स भने गोरु, गोरु भने तँ।
नेपालमा यत्तिको ह्यान्डसम गोरु पनि पाइन्छ र भने।
या
तिमीले मलाई गोरु भने होइन, न्यु खोजे क्या हो?
Yeah, you are the ox. Yeah, या, खोज्या हो न्यु।
new खोजे हो? खेल्ने हो?
खेल्ने हो,
मसँग खेल्ने हो?
खेल्ने हो,
च्यालेन्जै गर यार,
खेल्ने हो। ट्यापेलाई मिर्काइदिन्छु सौरा पुग्ने गरी। खेल्ने हो, छोएर देखा ल।
यहाँ छोएर देखाउ त। भनेको चाहिँ मान्दो रहेछ है सोल्टीले, आज्ञाकारी रहेछ, हात हाल्नै मन लागेन। तिमीलाई इङ्ग्लिस राम्रै आउँदो रहेछ कि?
या,
मलाई चाहिँ इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त,
ए कम here, come here.
यहीँनिर हो।
या,
मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त।
यहाँबाट त्यहाँ इङ्ग्लिसमा जा भन्ने। Come here.
यतिको इङ्ग्लिस त देखेको पनि थिएन, देख्नु पनि नपरोस् यार। तिमीलाई चाहिँ यो चितवनमा इङ्ग्लिस टिचर राख्नुपर्छ है क्या हो?
हुन्छ, राखिदिनु भयो भने एसएलसीमा 100% फेल, इङ्ग्लिसमा फेल।
त्यही भएर तिमीलाई नराखौँ होला, एजुकेसनमा त अलिक अगाडि नै छ चितवन होइन? झन्डै झन्डै म जत्तिकै पढेका छन् हौ सोल्टीहरूले यहाँ त।
यो चितवन नगरी भनेको त नेपालको 75 जिल्ला मध्ये 76 जिल्ला अरे। सबै जिल्लाका डाम्नाहरू आएर यहीँ बस्छन्। त्यही भएर यो सुन्दर नगरी हो। आफ्नो जिल्लाको लागि ताली बजाइदिनुहोस् त। जसले आफ्नो जिल्लाको लागि ताली बजाउँदैन त्यो अर्कै जिल्लाको हो। ए डाम्नाहरू ताली बजाउन, चितवन जिल्लाको लागि ताली बजाइदिनु न। अब यो ताली सँगसँगै यो डाम्नाले बिहानदेखि चैनपुरबाट बे गरेर जान्छु, बे गरेर जान्छु भने भएर ए अध्यक्षज्यू, अध्यक्षज्यू कहाँ हुनुहुन्छ?
अध्यक्षज्यू नै गायब हुनुभयो,
सुदीपज्यू यहाँ आउनुहोस् तपाईँ। बिहानदेखि यो डाम्नुले चैनपुरबाट बे गरेर जान्छु भनेको भएर हाम्रो सुदीपलाई ल है जिग्रीले बे नगरी नजानी भो नाति केटो, एउटा केटी खोज्ने है हेर्न हाँसेको।
झन्डै झन्डै दाँत चाहिँ बसे, यति भयो त डल्लै परिगयो नि म। हो सोल्टी बिहे नगरौँ म त्यस्तो केटीसँग।
बे नगर्ने पख तँलाई अर्को केटी देखाउँछु एउटा।
आहा देखाउ
ए पूजा
पूजा, दसैँमा लगेर पूजा गर्ने हो क्या हो?
यहाँ उभा। अरूले बिहान पूजा गर्छन्, म चाहिँ बेलुका पूजा गर्छु।
पूजा भन्दा पनि भुजा जस्तै रहेछन्।
कान्छापुरीकी छोरी हुने नि,
कान्छापुरी, ससुराको नाम कान्छा?
कस्तो लाग्यो, कस्तो लाग्यो यिनको शारीरिक बनावट? अगाडिबाट पछाडिबाट दायाँ बायाँ सबैबाट हेर्छ एकचोटि।
पख है, खै यो के बेरेर हो? कपाल पनि डढ्याछ जस्तो छ यार,
ए ए ए ए ए हात हाल्छस्,
ट्राई मार्नु परेन यार।
हात हाल्छस् अर्काको छोरी चेलीलाई?
तिमीले चाहिँ के खुट्टो हालिरहेछौ?
डाम्ना। हामी भनेको त अलि बुढो पाको मान्छे, अनुभवी हुन्छौँ। आजकलको नानीहरूलाई यस्तै चाहिने होइन। अनि ल हेर कस्तो छ तँलाई, हुन्छ हुँदैन?
मलाई त हुन्छ, यिनलाई हुन्छ हुँदैन। अब पख है,
हुन्छ। ए हात नहाल्न, परै बसेर कुरा गर।
कन्ता मजा आइरहेको थिएन यार।
अर्काको छोरी चेलीमाथि इज्जत गर्न सिक्नुपर्छ, हात हाल्नु हुँदैन। बुझे?
होइन तिमीलाई मेरो बिहे गर्न केटी बोलाएको कि आफ्नो लागि?
तेरो लागि बोलाएको भन्दैछु त।
मेरो लागि हो भने यिनी हुन्छन्। ल सुन्नै यति धेरै लाएको हो कि के हो यो?
हुन्छ, पहिले सुनमा आँखा लाउँछ, यिनलाई बे गर्न हुन्छ?
हुन्छ।
ए ट्यापे, ए चितवनकी नारी, चैनपुरकी नारी, यिनलाई बे गरेर लगेपछि खुवाउनु पर्ला, पाल्नु पर्ला।
अनि मैले चाहिँ कुन चाहिँ यिनी भैँसी हुन् भने त यार, चितवनकै नारी त हुन् नि।
यिनलाई खुवाउनु पर्ला, पाल्नु पर्ला। त्यो ट्यापेको आम्दानी केही छैन, कसरी पाल्छस् यो हात्ती जत्रो शरीर?
हात्ती त यहाँ सौरामा त काम लाग्छ नि होइन? यिनलाई सौरातिरै हाल्नुपर्छ है क्या हो? अब यिनलाई बिहे गरेपछि नि सोल्टी कस्तै हेरे यार, बोल्नै सकिनँ। यिनलाई बिहे गरेपछि चाहिँ म विदेश जाने होइन, टन्न पैसा कमाएर लिएर आएर पाल्ने ल।
ए यिनलाई बिहे गरेर तँ विदेश जाने, तँ सकिस्।
ए भाइ, यिनलाई बिहे गरेर विदेश जाँदा कसरी सकिन्छ हौ?
ए गोर्खा युनिटीको प्रशान्ति, यहाँ गोर्खा युनिटी भन्ने छ, हेर्नुहोस् राम्रो युनिटी, युनिटीको लागि ताली ताली। यो केटोलाई हेर, यो केटो आजभन्दा 5 वर्ष अगाडि यो चैनपुरमा बिहे गरेर कतार गयो।
ए
आजभन्दा 5 वर्ष अगाडि यो केटोले यहाँ बिहे गरेर कतार गयो। कतार गएको 2 वर्षपछि उसको श्रीमतीले चैनपुरमा छोरो जन्माइदिए।
त्यही भएर गोर्खा युनिटीतिर लाग्यो हो। ऊ चाहिँ विदेशमा, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ
ए भाइ, चैनपुरको एउटा यो केटो पो कतार गएछ, यत्र केटा कतार गएका थिए।
भनेपछि त फाँक नै हुने रहेछ यार। भनेपछि फाइदामा आयो नि त, घाटामा गयो।
घाटा नाफा हुँदैन, आफ्नै हो भन्टाम्न, आफ्नै हो भन्।
मलाई पनि त्यही लागिरहेछ।
ए अङ्गालो नछु, कान्छापुरीले गोली हान्छ मलाई अहिले। तिमी पनि उस्तै जोगिएर बस्न सक्दिनौ।
बाउ कान्छा पुरी, छोरी पानीपुरी।
ए कान्छा बा, ल है यहाँ कुरो हुँदैछ है, नआत्तिनु। छोरी मेरो पनि हो, तपाईँको पनि हो, ट्यापेसँग भिडाउन पाइयो भने राम्रो हुन्छ।
अब म नेपालमै बसेर चाहिँ केही गर्ने होइन, यिनलाई पाल्ने, अब नेपालमै बस्ने।
यो ट्यापेको कुरो सुन्दाखेरि सौरा गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्यो। तँ ट्यापेले यहाँ बसेर गर्छस् के?
अब यहाँ बसेर चाहिँ चितवनवासीको सेवा गर्ने हो।
चितवनवासीको सेवा गर्ने। कसरी गर्छस् ए ट्यापे तैँले चितवनवासीको सेवा?
अब म चाहिँ नेपाल पुलिसमा भिड्ने हो।
पुलिसमा भिड्ने? ए सही साहब, कुद्दै आएर त्यो भाटाले यो ट्यापेको पछाडिको भाग यति सुन्नाइदिनु न हानेर। यस्ता ट्यापेलाई नेपाल पुलिस जस्तो उच्च संस्थाले भर्ना लिन्छ?
भन न के गर्नुपर्छ, छिटो छिटो भन।
नेपाल पुलिसमा जागिर खानको लागि आइक्यू परीक्षा पास गर्नुपर्छ।
अब छिटो भन है।
नेपाल पुलिसको डिएसपी भनेको के हो?
डिएसपी भनेको धेरै स्वास्नी पीडित,
तँ फेल यो क्वेसनमा। तँलाई अर्को क्वेसन। अब नेपाल पुलिसको एसपी भनेको के हो?
एसपी भनेको स्वास्नी पीडित।
तँ फेल। आइक्यू परीक्षा त दुईटै फेल। अब तँलाई स्वास्थ्य सम्बन्धी अर्को क्वेसन।
सोध,
मानिसको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
मानिसको शरीरमा लुतो आयो भने मारी कन्याउनु पर्छ।
ए ट्यापे, मान्छेको शरीरमा लुतो आयो भने त्यो मसी जस्तो झोल हुन्छ, त्यो दल्नु पर्छ।
तिमी जस्तो अनुभवीलाई थाहा हुन्छ।
फेरि त्यो लुतो पनि यस्तो छाँ आइदिन्छ नि, जहाँ मान्छेको अगाडि कन्याउन मिल्दैन त्यहीँ आएर मरिदिन्छ डाम्नु।
अहिले नकनाउ सोल्टी, यहाँ अलि दुर्गन्धित हुन्छ।
अब नेपाल पुलिसमा जागिर खानको लागि त दुईटा क्वेसनमा फेल भइस्। तिमी अलि उता जाऊ, तेरो शारीरिक परीक्षा लिन्छु यहाँ। 15 चोटि पुसअप गरेर देखा।
जम्मा 15 चोटि
यहाँ आउन गन न, यहाँ
250 चोटि हानिदिन्छु
15 चोटि गरेर देखा, यहाँ गन है तिमी।
है।
ल
कान्छी है, कान्छा त बाउको नाम हो।
छिटो गर्न, तल माथि, पक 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 पक। नेपाल पुलिसमा जागिर खान भर्ना छनौट हुन जाँदाखेरि पुसअप गर्दा यो उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टे, त्यो त भए पो उठाउनु हो। गाँजाले सुकेर कहाँ छ नै पत्ता लाउँदिन म।
होइन, यस्ता ट्यापेहरूले बिहान बिहान चर्पी चाहिँ कहाँबाट गर्छन्?
ए कान्छीले देख्छु नउचाल नि त्यहाँ,
के पनि छैन। तल जा,
अरूले जहाँबाट गर्छन् मैले पनि त्यहीँबाट हो।
बढी नबोल, पुसअप गर। माथि तल, माथि तल,
13 चोटि भएन,
कतिचोटि भो त यहाँ गनिराखेको छ नि। माथि आइजो, माथि तल जा, तल।
एउटा ब्ल्याङ्केट मगाइदेऊ न। अब
ए ट्यापे, तँ पुसअपमा पनि फेल। अब तेरो सिटअप हुन्छ, उत्तानो परेर सुत।
पुलिसमा जाँदा उत्तानो परेर पनि सुत्नुपर्छ।
तेरो सिटअप लिँदै हो यहाँ, सुत।
माथि।
आमामामा कति राम्रो देखिया क्या नि,
उता नहेर्न, सिटअप गर यहाँ, माथि आइजो,
हेर्नु पर्ने नै यही छ त। अनि
माथि आइजो। ल ल ल ल ल, यो किन उठाएको? यो उठाउन पाइन्छ सिटअप गर्दा?
पाइँदैन भने बस न त यहाँ।
यस्ता ट्यापेलाई यसरी जागिर खुवाउनु पर्छ अनि हुन्छ देशको सुरक्षा। तल जा, माथि,
I love you.
ए माथि आइजो, तल जा, तल जा न। के
सोल्टी तिमी उता फर्क त,
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त। अनि पुरै मुडफै गराइदियो यार।
मेरी आमै नि पूजा, तिमीले त देखिनौ नि।
देखाएको थिइन् भने त्यहाँ उभिरहन्थिन्, पक्लकै ढलिसक्थिन्।
के गर्नु, पोहोर दसैँमा एउटा भित्र लाउने कट्टु किनेको थिएँ, अघि साह्रै चिलाएर होटेलमा धोएर सुकाएको, पूजा पुरीले लाएर आइदिन्छ।
पूजा पुरीलाई पनि लुतो सरेछ, थाहा भयो।
बढी नबोल, तल जा। अब माथि आइजो, तल जा, माथि, तल, माथि, तल।
गएँ सोल्टी, आइरहेछ, गइरहेछ, माथि तल, माथि तल,
यो त छिटो छिटो गरौँ, अब यो पुलिसमा भर्ती भो। तल जा, माथि आइजो, तल जा, माथि आइजो बाबु,
तल जा, माथि आइज, तल जा, माथि आइज बाबु,
तल जा बाबु,
तल जा बाबु।
माथि आइजो बाबु।
पातै फुस्किने गरी हान्यो कि क्या हो यार। मैले पनि एक दे भने पारी पुऱ्याइदिन्छु फेरि म।
ए ट्यापे, नेपाल पुलिस जस्तो गरिमामय संस्थामा ढाँट छल चल्दैन। ढाँटेर छलेर त नेपाल पुलिसमा जागिर खान खोज्या भए यी खा।
के गर्नुपर्छ?
नेपाल पुलिसमा जागिरै खाने हो भनेदेखि तैँले पैसो खुवाउनु पर्छ।
पैसा त म खुवाउँदै खुवाउँदिनँ सोल्टी,
किन नखुवाउने पैसो?
किनभने नि हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, नेपाली एउटा युवाले योग्यताको आधारमा जागिर पाउनुपर्छ, पैसा खुवाएर होइन।
अब योग्यताका आधारमा जागिर खोज्ने हो भनेदेखि तिमीहरू जस्ता ट्यापेको नाम पनि नेपाल पुलिसमा होइन, जोड्याको लिस्टमा मात्रै निस्किन्छ। जोड्या नम्बर 1।
के भन्यो अरे इबोला भाइरस?
क्या बोला?
इबोला,
हजमुला,
इबोला,
गान्टी मुला,
इबोला
गानु गोला,
होइन, आजै सिद्धिन्छ है क्या हो यो इबोला।
ए ई बोला, ई बोला, क्या बोला? हमको कुछ मालूम नहीं, क्या बोला? ई बोला।
पुरै हिन्दीमै गाली दियो यार। तिमीलाई हिन्दी पनि राम्रैसँग आउँछ?
हमको क्या मुझको हिंदी आता है।
आता है, खाता है, जाता है त सबको आता है।
तू खाते भात
ए मिलाए मात्रै खाते भने कि भनेर एक दिन लागेको थिएँ। तिमीलाई हिन्दी राम्रैसँग आउँदो रहेछ होइन?
या
तिमीलाई हिन्दीमा एउटा क्वेसन सोध्छु, नेपालीमा उल्था गर है त।
ओके सोध। पाँडे सोल्टीलाई हिन्दीमा जाबो एउटा क्वेसन सोध।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, नेपालीमा भन।
मेरा बापले मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिए, यही त हो।
तब मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 160 रुपियाँ दियो।
के त?
सोल्टीको दिमागमै गोबर भरिया छ होला, ठुलो कुरो गर्छ यार। अष्टमीको दिनमै छप्काइदिनु पर्छ है क्या हो। सोल्टी, चाहे तिमी हिन्दी बोल, इङ्ग्लिस बोल, उर्दू बोल, जापानिज बोल, चाइनिज बोल, तर तिम्रो मातृभाषा भनेको नेपाली हो। नेपाली भाषा बोल, नेपाललाई माया गर, त्यसपछि जे बोले पनि हुन्छ। एउटा गीत सुन्ने हो फेरि मेरो, सबले ताली बजाउँ त ल, मसँगै गाउने है त, हुन्छ? जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो, यो मन त हाम्रो। पाँडे सोल्टीको कानको कानेको जी पनि झऱ्यो है क्या। सुन्यौ?
वास्तवमा हामी नेपालीहरू चाहे हिमालमा बसौँ, चाहे पहाडमा बसौँ, चाहे तराईमा बसौँ, आफ्नो देशको माटो, आफ्नो देश नेपाललाई माया गरौँ। नेपाली एकतालाई कहिल्यै पनि कमजोर नबनाऊ। हामी नेपालीहरू एकजुट भयौँ भने विश्वमै हामीलाई कुनै पनि शक्तिले हल्लाउन सक्दैन। त्यही भएर हामी सम्पूर्ण नेपाली एकताको लागि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
हस्, thank you. यहाँहरू सबैजनालाई happy Vijay Dashami, thank you. र यहाँहरू
Happy Vijaya Dashami, happy Dashain.
Okay, यहाँहरू सबैजनालाई thank you, आइदिनु भयो, कार्यक्रम हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, thank you. यहाँ उपस्थित सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। र यो श्री राधाकृष्ण युवा क्लब, राधाकृष्ण भन्ने बित्तिकै लपचक्कर धेरै छ है क्या हो। राधाकृष्ण युवा क्लबलाई पनि विशेष धन्यवाद। एउटा राम्रो सामाजिक पवित्र काम, एउटा पवित्र उद्देश्यले गर्नुभएको कार्यक्रममा सहयोग गरिदिनु भयो, हामी पनि आउन पाइयो। उहाँहरूप्रति पनि आभारी छौँ। सम्पूर्ण चितवनवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति आभारी छौँ। यहाँको सुरक्षाकर्मी सम्पूर्ण सरहरूलाई, टेक्निसियन साथीहरू, हामीभन्दा अग्रज कलाकारहरू, हाम्रा समकक्षी कलाकारहरू अनि राजनीतिक कर्मीहरू, बुद्धिजीवीहरू, यो क्षेत्रलाई माया गर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। यो देश तपाईँ हाम्रो हो, यो ठाउँ तपाईँ हाम्रो हो। हामी एक भयौँ भने विश्वमा जे पनि जित्न सक्छौँ, जे पनि गर्न सक्छौँ। सकारात्मक सोचको विकास गरौँ, सधैँ नेपाली भनेर गर्व गरेर हिँड्न सकौँ। विजयदशमीको शुभकामना। यति भन्दै धेरै नबोलौँ। सबै सोल्टा सोल्टिनीहरूलाई चाहिँ सकिगयो नि, that's it.